भने सभापति चाहिँ हजुर 100% उठ्नुहुन्छ।
मैले भने नि यो 100% मैले भने, म योभन्दा अगाडि पनि एउटा कुरा तपाईँहरू सबैलाई चाहिँ थाहा भएको कुरा के हो भन्दाखेरि म त एकदम ग्रासरुट लेभलबाट आएको। तपाईँले भन्नुहुन्छ नि लिगेसी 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 पनि छ, तर चाहिँ के हो भन्दाखेरि मेरो लिगेसी मात्र होइन, म त स्टुडेन्ट डेजदेखि लिएर विद्यार्थी जीवनकालदेखि लिएर यो चाहिँ ग्रासरुट लेभलबाट जिल्लाको नेतृत्व सम्हाल्दै, फेरि चाहिँ पार्टीको नेतृत्व सम्हाल्दै, जेल नियल सबै भोगेर सब गरेर चाहिँ म चाहिँ विभिन्न पदमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि अनुभव पनि बदलिसकेको छु। र त्यसमा खास गरेर के हो भन्दाखेरि अब मेरो चाहिँ पोलिटिकल उसमा चाहिँ हेर्ने हो भने म त अब हुनु बाँकी भनेको के हो त भन्दाखेरि एकातिर संसद दलको उपनेतासम्म भइसकेको मान्छे हुँ म, होइन? संसद दलको नेता बन्नु बाँकी छ भन्नाले त्यसपछि आएर चाहिँ प्राइम मिनिस्टरको, अर्कोमा उपसभापतिदेखि लिएर नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै हुँ नि त। भएपछि चाहिँ यता पार्टी प्रेसिडेन्ट र प्राइम मिनिस्टर बाहेक अरू सबैमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ अनुभव पनि गरेको, लामो समय पनि भएको र धेरै मैले चाहिँ यो बहुदलीय आएको त्यो अनुभव छ।